मंगोल नेसनल अर्गनाइजेसनको वर्तमान प्रेसिडेन्ट श्रद्धेय दाइ बुद्धलाल मेचीज्यूको विशेष निर्देशन अथवा आह्वानमा मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय नेता कार्यकर्ताहरूसँगै हामी मिडियाकर्मीहरू 31 जनवरी 2022 को दिन तदनुसार 2078 माघ 17 गते हामी दोलखा जिल्लाको सदरमुकाम चरीकोटबाट करिब करिब 2 घण्टाको बाटो तय गर्दै हामी बैदेश्वर गाउँपालिका वडा नम्बर 1 गैरीमुदीमा आदरणीय दाई जालन्धर पाख्रीनज्यूको घरमा पुगेका थियौँ। तपाईले भिडियोमा देख्न सक्नुहुनेछ, हामी यतिखेर जालन्धर पाख्रीन दाईको घरमा प्रवेश गर्दैछौँ। यो सानो घर यो दाईको घर हो। यतिखेर दाईको घरमा एक खालको खादा लगाएर सम्मान स्वागत हुँदैछ। हामी दाईको घरमा प्रवेश गरिसकेका छौँ। दाई जालन्धर दाईले हामीलाई गेटैसम्म लिन आउनुभएको थियो। अनि दाई हात मिलाउँदै हुनुहुन्छ हाम्रो केन्द्रीय नेता अनि अरू कार्यकर्ताज्यूहरूसँग। दाईको अनुहारमा एक खालको खुसी उमङ्ग देख्न सकिन्छ हामीले। यो देखिरहेको एउटा सानो घर दाईको घर हो। दाईको निवासमा, दाईको घरमा जालन्धर दाईको 88 वर्षीय वृद्ध आमा र दाई मात्रै बस्नुहुँदो रहेछ। यो कुराहरू थाहा पाएर अलिकता दुःख पनि लाग्यो। दाईले विवाह गर्नुभएको रहेनछ। त्यो कुराहरू पनि त्यहाँ गएर थाहा पाएँ। दाईको घरमा बुद्धको झन्डा र एमएनओको झन्डा पनि फरफरिरहेको छ। दाईको वृद्ध आमा 88 वर्षीय आमाको आँखा पनि अलि नदेखिने रहेछ भने कान पनि कम सुन्ने भएको रहेछ। यो बुढौली अवस्था लागिसकेको छ। एक खालको सुनसान जस्तो छ घरमा। त्यो कुराहरू तपाईले देख्न सक्नुहुनेछ। मंगोल नेसनल अर्गनाइजेसन को फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई हिजो सङ्गठन विस्तारको क्रममा
प्रेसिडेन्टको तर्फबाट तपाईलाई भनेर भन्नुभएको छ है दाइ।
एक खालको योगदान सहयोग गर्नुहुने दाईको पुरानो कार्यकर्ता डाक्टर गोपाल गुरुङज्यूको बागमती प्रदेश अन्तर्गतकै खोज्दै जाने हो भने जालन्धर पाख्रीन नै मंगोल नेसनल अर्गनाइजेसनको पुरानो कार्यकर्ता हुनुहुन्छ। उहाँले एक खालको इतिहास रचिसक्नु भएको छ मंगोल नेसनल अर्गनाइजेसनको इतिहासमा। यतिखेर भने दाइले उहाँको जुन आफ्नो प्रमाणपत्रहरू, आफूले बटुलेका, सङ्घालेका उहाँको अमूल्य सम्पत्तिहरू, केही कागजपत्रहरू देखाउँदै हुनुहुन्छ भने उहाँले 2001 मा पहिलो संस्करणमा निकालिएको पहिलो जुन डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको अस्तित्वको खोज एमएनओमा डाक्टरेट पिएचडी पुस्तक पनि सुरक्षित रूपमा राख्नुभएको रहेछ। तपाईँले देख्न सक्नुहुनेछ। उहाँले उक्त पुस्तक सबै उहाँलाई भेट्न आएका सबै कार्यकर्ता, नेता, पत्रकारहरूलाई दुई दुई प्रति वितरण गरेर बाँकी रहेका सबै पुस्तकहरू चाहिँ जिल्ला सभा दोलखालाई वितरण हस्तान्तरण गर्नुभएको छ। हामी उहाँको घरसम्मै पुगेर हामीले उहाँसँग कुराकानी गरेका छौँ। उहाँसँग गरिएको कुराकानी हामी जस्ताको तस्तै सुनाउनेछौँ तपाईँहरूलाई। जालन्धर पाख्रीन दाई बागमती प्रदेशभित्रकै एउटा पुरानो अग्रज कार्यकर्ता हुनुहुन्छ, एउटा जिउँदो इतिहास हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनको इतिहासमा।
दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई आजको यो हाम्रो सम्पूर्ण मिडियाहरुमा स्वागत गर्न चाहन्छु। आज हाम्रो बीचमा कुराकानी गर्नका लागि मंगोल नेसनल अर्गनाइजेसनमा लामो समयदेखि निरन्तर रूपमा यात्रा गर्नुभएका, सङ्घर्ष गर्नुभएका र 2058 साल कार्तिक 23 गते नेपालको संविधान सम्पूर्ण जनताको हितमा छैन भनेर जलाउनुभएका एउटा कर्मठ व्यक्ति जालन्धर पाख्रीनज्यू, उहाँको निवास दोलखाको उहाँकै निवासमा हामी आइपुगेका छौँ र उहाँको यात्रा कसरी अगाडि बढेको थियो, जुन रूपमा मंगोल नेसनल अर्गनाइजेसनको यात्राहरू निरन्तर रूपमा उहाँले युगपुरुष डाक्टर गोपाल गुरुङसँग बिताउनुभयो। उहाँको यात्रा कस्तो रहेको थियो, आज हामी यहाँ उपस्थित भएका मिडियाहरूका हामी सम्पूर्ण प्रतिनिधिहरूले उहाँलाई केही प्रश्नहरू राख्नेछौँ। स्वागत छ दाइ आजको कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
दिनहरू कसरी बित्दैछन् यहाँको?
दिनहरू यो प्रकृतिको खेल हो, प्रकृतिको नियम हो। त्यो नियममा हामी जिउनु पर्छ। प्रकृतिले कुन नियम लागू गरे त्यो नियममा हामी बाँच्नुपर्छ र त्यसरी नै घुमेर चर्खा जस्तो घुमेर हामी बस्नुपर्छ र बसिरहेको पनि छौँ।
लामो समय मंगोल नेसनल अर्गनाइजेसनको अस्तित्वको लडाइँमा सङ्घर्षरत रहनुभयो।
हजुर।
तपाईँले सम्बन्ध युगपुरुष डाक्टर गोपाल गुरुङज्यूसँग कसरी राख्नुभयो र मंगोल नेसनल अर्गनाइजेसनलाई कसरी हेर्दै अगाडि बढिराख्नु भएको छ?
म मेरो मावला दार्जिलिङ भएको नाताले म दार्जिलिङमै प्रायः जस्तो बस्थेँ। मैले पुस्तक लेखेँ, म आफ्नै जीवनी मैले लेखेँ। अनि राजालाई चाहिँ यो पुस्तक पठाइदिनुहोस्, पुऱ्याइदिनुहोस् भनेर मैले श्री ढालबहादुर राजा महेन्द्रको मितलाई मैले पुस्तक दिएँ। यो पुऱ्याइदिनुहोस्, तपाईँ त दरबार जानुहुन्छ, तपाईँ त अब तपाईँको मित छोरा, यो पुऱ्याइदिनुहोस् भनेर मेरो जीवनी लेखेर मैले उहाँहरूलाई 27-28 सालमा नै मैले बुझाएको थिएँ। बुझाइसकेपछि राजदरबारको चाहिँ केही खण्डनहरू कुराहरू गोपाल गुरुङले चाहिँ चासो लिनुभएको रहेछ, मङ्गोल सम्बन्धी उहाँले चासो लिनुभएको रहेछ। तर मेरो पुस्तक त्यहाँ दरबार मार्गबाट अब कसरी उनले फेला पर्यो, गोपाल गुरुङलाई फेला परेछ, यो व्यक्ति कहाँ हुनुहुन्छ भनेर उहाँले चाहिँ सोचपुछ गर्दै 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 जाँदा उहाँलाई दार्जिलिङमा मेरो मामाला दार्जिलिङमा चाहिँ म गइरहने। त दार्जिलिङमा चाहिँ उहाँ इलाम र दार्जिलिङ ती एउटै सिमाना होइन, त्यहाँ उहाँहरू पनि दार्जिलिङमा हरपटक जाने, बस्ने, घुम्ने। अनि त्यसपछि ल मलाई सोधेछ जालन्धर भन्ने यहाँ कहाँ बस्छन्, उसको मामाला बस्छन्, अहिले हुनुहुन्छ कि हुँदैन? छैन, उहाँ त कहाँ जान्छ कहाँ जान्छ, तर कहिले कहिले आउँछ त्यतिखेर म तपाईँलाई खबर दिन्छु भनेर चाहिँ त्यो दार्जिलिङकै स्थानीयले उहाँलाई खबर दिएछ। अनि त म दार्जिलिङ आएको थिएँ। अनि दार्जिलिङ आउँदाखेरि म आउँदाखेरि चाहिँ अनि उहाँ उसँग एउटा च्याम्लिङ, पाउन च्याम्लिङ पनि रहेछ, सानो रहेछ त्यति है। र अर्को कुन चाहिँ पनि रहेछ उसँग, एउटा गतिलो गतिलै मान्छे रहेछ र ऊ त्यहाँ रहेछ। अनि मलाई भेट्न आएछ। आइसकेपछि मैले चिनेको थिएन। अनि यो पुस्तक तपाईँले देख्नुहुन्छ, चिनेको छ भनेर भन्यो। म यो पुस्तक त म आफूले लेखेको पुस्तक हो, कहाँबाट तपाईँले पाउनुभयो? मैले पाएँ, तपाईँलाई म खोज्दै आउँदैछु विशेष कुरामा भनेर भन्नुभयो। ल ठिक छ, ल भन्नुहोस् भनेर अनि चौरासमा माथि चौरासमा आइकन बसेँ।
कति सालतिरको कुरा थियो यो?
यो त तपाईँको 36 सालको लडाइँभन्दा अगाडिकै कुरो हो।
गोपाल गुरुङज्यूसँगको भेट?
होइन, दार्जिलिङमा है, अगाडि नै हो, तर यकिन चाहिँ मलाई बिर्सेछु। यस्तो समय आउँछ भन्ने कुरो मलाई पनि त्यो थाहा थिएन, नत्र म टिप्पणी लिएर गएको थिएँ। र टिप्पणी लिँदा पनि मेरो धेरै पुस्तकहरू त 3 पटक मेरो घर खनतलास भयो। अनि त्यतिखेर पुस्तकहरू कता कता लगे त्यो थाहा भएनन्। र अनि दार्जिलिङमा उहाँले भेटिसकेपछि ल तपाईँ म कहाँ जानु, अब मङ्गोल सम्बन्धी चाहिँ हामीले अगाडि बढ्नुपर्छ, तपाईँ पनि मङ्गोल हो, म पनि मङ्गोल हो, अब त्यो संसारको मङ्गललाई चाहिँ एउटा दियो बत्ती बालिदिउँ भनेर भने सचेतनालाई फैलाइदिउँ। र अब चेतनशील व्यक्तिले छुट्टै यो बुझिन्छन् भने बिस्तार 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 बुझ्दै जान्छन्। त्यस कारण ल तपाईँ म कहाँ जाउँ भने अनि उहाँले काठमाडौँमा ल्याए। सानो कठेरो रहेछ है, घर त पछि पो बनाएको रहेछ है, सानो कठेरो रहेछ। अन्त त्यहाँ बसेँ, एक दुई महिना म त्यहाँ बसेँ। बसिसकेपछि उहाँसँग केही कुरा लिइसकेपछि ल त्यतिखेर मोबाइलको चलन थिएन। त्यसपछि उहाँले फेरि गोपाल गुरुङलाई खबर पुऱ्याएछ। एक हप्ताभित्र गोपाल गुरुङ त्यहाँ आए अनि मलाई ल्याए। 37 सालतिर है, 38 सालतिर उसकै घरमा फेरि पनि ल्याए। अनि त्यसपछि
अवश्य पनि तपाईँको राजनीतिक जीवनको यात्राको पृष्ठभूमिमा फेरि पनि आउनेछु। हामी विभिन्न मिडियाहरूबाट तपाईँलाई प्रश्न गरिराखेका छौँ।
हजुर
म फेरि पनि तपाईँको माझमा फेरि पनि प्रश्न लिएर आउने नै छु।
हजुर
अब भने पत्रकार मित्र प्रतीक्षाजीले तपाईँलाई केही प्रश्नहरू राख्नुहुनेछ, त्यस क्रममा हामी प्रश्नहरू जोड्ने नै छौँ।
हजुर हुन्छ।
हजुरलाई एउटा प्रश्न सोध्न चाहे। यहाँको भेट चाहिँ डाक्टर गोपाल गुरुङज्यूसँग चाहिँ दार्जिलिङमै भयो।
हजुर, दार्जिलिङ भएको,
त्यस पछाडि तपाईँहरू नेपाल आउनुभयो।
नेपालमा।
नेपाल आउनु भइसके पछाडि तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनको गतिविधिलाई कसरी अगाडि बढाउनु भयो? विगतको तपाईँको त्यो स्मरणयोग्य कुराहरू केही सम्झ्यौ न दाइ।
उहाँले जुन जेल जीवन बित्यो नि, जेल जीवनमा रहनुभयो नि उहाँ, त्यतिखेर म कुल्लु मनालीमा थिएँ त्यतिखेर। अनि त्यसपछि मैले खबर सुनेँ। खबर सुनेखेरि म आएँ। आउँदाखेरि नखु जेलमा हुनुहुन्थ्यो। अनि त्यसपछि म भेट्न गएँ, तर भेट्न दिएन हतपत सितिपिति।
हजुर,
पछि अन्यत्र अलि ठुलो बाटासँग नै ल यो मान्छे भेट्नै पर्छ, मैले नभेटी हुँदैन, म धेरै टाढाबाट आएको व्यक्ति हो भने मलाई भेट गरिदिए। ल पाख्रिनजी, म यहाँबाट चाहिँ जे होस् निस्क्यो भनेदेखि, यहाँबाट पठायो भनेदेखि, पठायो मलाई जेलमै राख्यो भनेदेखि मेरो सबै काम तपाईँले चाहिँ अगाडि बढाउनुहोस्। मैले
तपाईँलाई डाक्टर गोपाल गुरुङज्यूले त्यसो भन्नुहुन्थ्यो।
त्यसो भन्नु, अगाडि बढाउनुहोस् भने हुन्छ, मैले सकेसम्म चाहिँ म आफूले सकेको चाहिँ म गर्छु, तपाईँ यसो नडराउनुहोस्, जेलमा बस्नै पर्छ, जेल जीवन बिताउनै पर्छ, भोलि तपाईँलाई संसारले चाहिँ चिन्छन्, त्यस कारणले तपाईँ ढुक्क पिर नगर्नुहोस्, तपाईँको परिवारमा म जान्छु, म म्याडमलाई म भन्छु, हामी सहाय सुसाय गरिदिन्छु भनेर भने। त्यसपछि म फेरि त्यहाँबाट म आफ्नो स्थानमा गएँ।
दाइ, त्यसै गरी अब तपाईँ मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको एउटा विश्वसनीय कार्यकर्ता हुनुहुन्छ, एकदमै पुरानो कार्यकर्ता हुनुहुन्छ। तपाईँसँग डाक्टर गोपाल गुरुङ, अब डाक्टर गोपाल गुरुङ त संसारकै महामानव, महान नेता भइहाल्यो होइन। अनि डाक्टर गोपाल गुरुङले विश्वास गरेको कार्यकर्ता हुनुहुन्छ। डाक्टर गोपाल गुरुङले पनि आफ्नो पुस्तकहरूमा तपाईँको नाम मेन्सन गरेको छ, लेख्नुभएको छ। त्यस कारणले चाहिँ तपाईँ चाहिँ अब यो देशको, यो समाजको मंगोल सन्तानहरूको लागि चाहिँ तपाईँ एकदमै ऐतिहासिक व्यक्तित्व बन्नुभएको छ। अब हिजो डाक्टर गोपाल गुरुङसँगको तपाईँको यात्रा कसरी अगाडि बढेको थियो होइन, अनि तपाईँहरूले चाहिँ सङ्गठनलाई कसरी विस्तार गर्नुभएको थियो भन्ने कुराहरू चाहिँ हामी जान्न चाहन्छौँ। किनभने हामी भर्खरै भर्खरै जुन मंगोल नेसनल अर्गनाइजेसनको जुन महत्त्वपूर्ण कुराहरू खोज्दै जाने क्रममा जुन तपाईँलाई पनि थाहा पाएँ, तपाईँलाई पनि पाएँ नि त, तपाईँले हिजोको दिनमा एक खालको निकै सङ्घर्ष गरेर अगाडि बढ्नुभएको रहेछ। त्यसै गरी तपाईँले 2058 साल जुन कार्तिक 23 गते संविधान दिवसकै दिनमा जुन संविधान चाहिँ अब यो देशको जनताको हितमा छैन, यो चाहिँ अब त्रिपक्षीय जुन दरबारको बाहुन छेत्री, त्यसै गरी काङ्ग्रेस बाहुन छेत्री र यो एमाले बाहुन छेत्रीको सम्झौता पत्र मात्र हो भनेर भन्ने क्रममा जुन संविधान पनि जलाउनु भएको रहेछ, त्यो कुरा पनि एकचोटि सम्झौँ न दाइ, के कसो भएको थियो त्यतिखेरको घटना?
यो गोपाल गुरुङले मलाई बोलायो, ल अब हामी मङ्गोलको उत्थानको लागि, मङ्गोलको जनचेतनाको लागि चाहिँ तपाईँ अब दोलखा जिल्ला जानुहोस्, पहिला यहाँ काठमाडौँमा तपाईँले केही कार्यक्रम अगाडि बढाउनुहोस् र अनि आफ्नो जिल्लामा, गृह जिल्लामा गएर तपाईँले चाहिँ यो संविधान ठिक छ भनेदेखि ठिक छ भन, ठिक छैन भनेदेखि यसमा मैले जे अराएको छु त्यो काम गर भनेर गोपाल गुरुङले भन्नुभयो।
हजुर। हजुर।
ल म अब कुन कतिखेर म अहिले भने अहिले जान्छु, तपाईँलाई कुन ठाउँमा पठाउनुहुन्छ म तुरन्त गइहाल्छु भनेर भने।
हजुर।
ल अब टुँडिखेलमा जाऊ, टुँडिखेलमा कार्यक्रम गर भने म टुँडिखेलमा गएँ।
हजुर।
त्यहाँ हाम्रो झन्डा फरफराएर त्यहाँ बस्यो। पुस्तकहरू, यो पुस्तक होइन अर्को पुस्तक थियो, राजनीति अध्यक्ष सचा है के थियो।
हजुर, हजुर।
त्यो पुस्तकहरू मैले चाहिँ आउनेहरूलाई चाहिँ दिएँ। त्यतिखेर मान्छेले पुस्तक किन्नलाई किन्दैन थिए उनीहरू, यसरी त्यसै गरी दिँदा पनि तपाईँको हेर्नुहोस् यसरी लिन्थे, यसरी फ्याँक्थे, यो मङ्गोल के हामीलाई मतलब छैन भनेर मङ्गोलले नै त्यसो भनेको थियो।
हजुर।
होइन तपाईँले के भने पढिदिनुहोस् न, त्यति मात्रै मेरो अनुरोध भनेर भने। त्यसमा म 7 दिन बस्दाखेरि तपाईँको हेर्नुहोस् त्यहाँ नगरपालिकाको प्रहरी हुँदो रहेछ, उनीहरू त्यहाँ बस्न दिएनन् मलाई, त्यहाँ कुटे। त्यो अहिले पनि त्यो होला, त्यो टुँडिखेलमा एउटा सभा भवन छ, एउटा आमसभा गर्ने, त्यो भित्र तपाईँको लगेर मलाई फुटबल खेलायो, नराम्रोसँग पिटे। तपाईँ यसरी पिट्छ, मलाई त्यो भित्तामा पुऱ्याउँछन्, त्यो भित्ताबाट यो भित्ता पुऱ्याउँछन्, मेरो टाउको फुट्यो। तपाईँ हेर्नुहोस् यो तिख्रा झन्डैले भाँच्यो त्यसमा। अनि त्यसपछि मलाई त्यहाँबाट नगरपालिका गाडीमा मलाई हालेर थामकोट पछाडि रानीपटमा लैजा भन्थ्यो, यसलाई रानीपटमा लगेर गाड भनेर भन्थ्यो। अनिखेरि मैले रानीपटमा लग्यो, मलाई रानीपटमा लग्यो, तर म हिँड्न नसकेर त्यसपछि होइन यसलाई ऊ थामकोटतिर पठाइदिउँ भनेर थामकोट पछाडि त्यो ओह्रालो रहेछ, जङ्गल पनि रहेछ, तपाईँ हेर्नुहोस् फोहोर मैल पनि त्यहाँ फ्याँक्ने ठाउँ रहेछ।
हजुर।
त्यहाँ मलाई नगरपालिका गाडीबाट त्यहाँ फ्याँकिदियो मलाई।
हजुर।
त्यहाँ फ्याँकिसकेपछि तपाईँ हेर्नुहोस् म उठ्नु नसक्ने थिएँ। अनि त्यो फोहोर मैलामा चाहिँ म बिस्तार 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 बाटोमा आएँ। अनि त्यो गाडी तलबाट लामो गाडीहरू आइरहेको हुन्छ, अनि त्यो गाडी त आउँछ, मलाई हेर्छ, सबैजना हेर्छ, अनि मलाई हेर्छ म। अनि पछि त्यो पिसाब फेर्छ नि मानिसहरू बस रोकेर, हो त्यतिखेर चाहिँ मलाई पिसाब फेर्ने मान्छेहरूले चाहिँ मलाई उठाएर चाहिँ रोडभित्रपट्टि मलाई राखिदियो।
हजुर। हजुर।
अनि मलाई सोध्यो, तपाईँ किन यस्तोमा बस्यो त, तपाईँ राम्रै मान्छे रहेछ भन्दै, म यो यो कारण भनेर भनिसकेपछि ल थामको चौकीमा म बुझाइदिनुहोस् भनेर त्यो गाडीमा हालेर मलाई थामको प्रहरीमा मलाई बुझायो। यो कस्तो मान्छे हो त तपाईँहरूको जिम्मा भनेर गाडीवालाले त्यहाँ दियो। दिइसकेपछि मलाई प्रहरीले चाहिँ सबै कुरा सोध्यो। सोधिसकेपछि म यस्तो यस्तो मान्छे हो, ल तिमी आफ्नो घर जाऊ भनेर मलाई प्रहरी त अब त्यतिखेर नाम मैले लिन चाहेनन् है। अनि 200 रुपियाँ पैसा दिएर ल गाडी भाडा सहिन्छ, 200 रुपियाँ पैसा दिएर चाहिँ म आएँ।
हजुर।
आउँदाखेरि गोपाल गुरुङलाई भेट्न गएँ, उनीहरू फेरि दार्जिलिङमा जानुभएको रहेछ, भेटेनन्।
हजुर। हजुर।
अनि त्यसपछि म यता यहाँ आउँदा बडा दुःखको कुरो, मेरो मम्मी दुईवटा हुनुहुन्थ्यो, मै आफै बिरामी परिरहेको थिएँ। अनि त्यतै म टिचिङ अस्पतालमा गएँ, 4 महिना टिचिङ अस्पतालमा बसेँ। अनि मेरो यो पेटमा चाहिँ तपाईँ पहिला पिटेको त्यो अपरेसन गर्नुपर्ने रहेछ।
हजुर। हजुर।
त मङ्गोलहरूलाई मैले त्यहाँ अनुहारबाटै मङ्गोलहरूलाई मैले अनुरोध गरेँ सबैलाई, मलाई 5-10 रुपियाँ पैसा पनि दिनुहोस् न, म यो अपरेसन गर्नु पर्यो भनेर कसैले दिएन। अनि लाइन फोनमा गएर गोपाल गुरुङलाई मैले फोन गरेँ, त म्याडमले उठाउनु भयो, आउनुभएको छैन। म्याडम म्याडम मलाई पैसा चाहियो यहाँ त उपचार गर्नको लागि। ल 25,000 पैसा राख डिपोजिट पहिला, त्यसपछि लागेको लाग्छ, नलागेको फिर्ता पाइन्छ भनेर पछि त 20-30 हजार कति पैसा राखेछ। अनि 10,000 रुपियाँ तपाईँको हेर्नुहोस् गयो मेरो अपरेसन गर्दा।
हजुर।
अपरेसन गर्दा 10,000 गयो, अरू पैसा उसकै मान्छेलाई फिर्ता दियो। अनि उसको घरमा मलाई लग्यो, त्यो ड्रेसिङ गर्नुपर्ने रहेछ नि 2-3 हप्ता त। अनि ड्रेसिङ गर्नको लागि उसको घरमा गएँ।
हजुर।
अनि म चक्रपथमा चाहिँ एउटा मेडिकल थियो, अनि उसको गाडीमा मलाई हर समयमा लगेर मलाई निको पार्नुभयो। निको पारेर म फेरि दार्जिलिङ गएँ।
पक्कै पनि हामी अन्तर्वार्ताकै क्रममा छौँ, हामी विशेष कुराकानीहरू गरिराखेका छौँ यहाँसँग। पक्कै पनि तपाईँ एकदमै निडर निर्भीक भएर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको यात्रामा लाग्नुभएको इतिहास हामीले पाउन सक्छौँ र एउटा इतिहास तपाईँले इतिहासको पानामा दर्ज गरिसक्नु भएको छ। पक्कै पनि अहिले फर्केर हेर्दाखेरि युगपुरुष डाक्टर गोपाल गुरुङलाई कसरी सम्झिराख्नु भएको छ? लामो समयसम्म यात्रा गर्नुभयो उहाँसँगै।
उहाँ त हाम्रो मुटुभन्दा पनि ठुलो व्यक्ति हुनुहुन्छ। विद्वानमा तपाईँको गोपाल गुरुङभन्दा अरू विद्वान मैले भेटिनँ मंगोल सम्बन्धी। र म नेपालको 75 जिल्लामा घुमेँ, पैदल यात्री। भोलि कुनै देश अदेशले चाहिँ मलाई यो नेपाल कस्तो छ भनेर चाहिँ सोध्लान्, नेपालको भूभाग कस्तो कस्तो छ त भनेर मलाई सोध्लान्। तर मैले नघुम्दाखेरि नपुग्दाखेरि मैले कसरी चाहिँ उत्तर दिने त भनेर अनि मैले चाहिँ नेपाललाई भ्रमण गरेँ, सबै ठाउँ मैले हेरेँ। हेर्दाखेरि सबै जिल्ला राम्रो छ, तपाईँको हेर्नुहोस् धेरै राम्रो छ, तर यहाँ विकास भनेर शून्य रहेछ। विकास भइदियो भए अमेरिकाभन्दा यो त 10 गुणा राम्रो हुन्छ। तर त्यसैको लागि मंगोल अगाडि बढेमा अमेरिकाभन्दा नै उच्च देश बन्न सकिन्छ भनेर चाहिँ त्यो कुरामा म लागि परेँ। र गोपाल गुरुङको पनि उद्देश्य त्यही थियो, हामी विश्वको टप व्यक्ति हो, विश्वको टप देशै बनाउनु पर्छ, हामी अब मंगोल एकजुट हुनुपर्छ, यही सन्देश सारा मंगोललाई चाहिँ पुर्याउनु पर्छ, मंगोललाई जीवित पार्नुपर्छ। उहाँहरू अहिले सुतिरहेको छ, निन्द्रामा हुनुहुन्छ। बिस्तार बिस्तार उहाँ बिउजिसकेपछि एकचोटि यो देशमा मंगोलको राष्ट्र आउँछ आउँछ भनेर गोपाल गुरुङले भन्नुभएको थियो। यो देशमा लोकतन्त्र र प्रान्तीय सरकार भनेर कुनै अरू पार्टी कुनै पार्टीले मागेको होइन, यो शब्द निकालेको पनि होइन, गोपाल गुरुङले प्रथम शब्द निकालेको। तर आज लोकतन्त्र पनि आयो, फाइदा कसले ल्यायो? अर्काले उठाइदिए है। हामी जे होस् उसले जे बोलेको छ, जसले उसले भविष्यवाणी जे गरेको छ ऊ पुरा भएको छ। त्यस कारणले ऊ ईश्वरको पनि ईश्वर जस्तो व्यक्ति हुन्। उसले बोलेको कुरा कुनै पनि फरक छैन, कुनै पनि विघटन पनि भएको छैन। त ऊ व्यक्ति महान व्यक्ति हुनुहुन्छ। उहाँलाई हाम्रो मुटुभन्दा पनि ठुलो र उहाँ परिपक्व अथवा नेता भनौँ अथवा संस्थापक भनौँ, उहाँ हाम्रो, उहाँले के भनेको थिए भनेदेखि अहिले मंगोलहरू माउ बिनाको चिङ्डो छ, तपाईँ हामी भनेको माउ बन्नुपर्छ भनेर यो माउ बन्ने उद्देश्यतिर जानुहोस्। र पाख्रीनजी तपाईँ कुनै जिल्लामा चाहिँ तपाईँलाई पक्रियो, तपाईँलाई केही कारवाही गर्यो भनेदेखि तपाईँले तल स्तरको चाहिँ पिँढीलाई नसोध्नुहोस्, सिधै गएर सिडिओलाई सोध्नुहोस्, त्यसपछि मात्रै तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। फेरि अरूले भन्दा उसले के के भन्ला, आफूले जानेको कुरो मात्रै भन्छन्, र सिडिओलाई नै सोध्नु भनेर चाहिँ म जुनसुकै जिल्लामा भने म सिडिओभन्दा अरूलाई पहिला नै भेट्दैनन्, पहिला सिडिओलाई भेट्छु।
इतिहासमा सबै कुराहरू सम्झन लायक हुन्छन्। पक्कै पनि तपाईँ मंगोल नेसनल अर्गनाइजेसनको यात्रामा लाग्दाखेरि हिँडिरहँदाखेरि धेरै कुराहरू स्मरणयोग्य छन्, सबै कुराहरू योग्य छन्। त्यसमध्येमा पनि तपाईँले बिर्सन नसक्ने क्षणलाई चाहिँ अहिले कसरी सम्झिनुहुन्छ?
बिर्सनै नसक्ने क्षण चाहिँ यो छ कि तपाईँको हेर्नुहोस्, नेपाल यस्तो भूभाग रहेछ, म बिर्सिनै नसक्ने चाहिँ ठाउँ र त्यहाँको मंगोलहरू मैले हुम्लामा भेटाएँ होइन। हुम्ला जिल्लामा म यो हुम्ला जिल्लामा चाहिँ सिडिओ कार्यालयमा गएर चाहिँ तपाईँको सबै त्यहाँ ठुल्ठुलो डिएसपी सिडिओहरू सब आए। आइसकेपछि पत्रकारहरू थुप्रो त्यहाँ आए। आइसकेपछि यसरी नै मलाई अन्तर्वार्ता लियो 2-3 घन्टा लिइसक्दाखेरि तपाईँको हेर्नुहोस् त्यहाँको मङ्गोलहरू कतिपय त मैले मङ्गोलकै उठान, मङ्गोल सम्बन्धी नै म सन्देश लिएर हिँडेको हो। उठाउँदाखेरि कतिपय त रुयो पनि। तपाईँ व्यक्ति यहाँ आउँदाखेरि हामीलाई भगवान् आएको जस्तो भयो, राम्रो छ भनेर पत्रकारले पनि त्यही भन्यो। अनि तपाईँको हेर्नुहोस् मेरो रेडियोमा चाहिँ प्रचार भएको प्रथम चाहिँ हुम्ला जिल्लामै भइदियो। म तल बास बस्दाखेरि तपाईँको रेडियोमा प्रचार भइदियो, दोलखा जिल्लाको जालन्धर पाख्रीन यसरी आउनुभयो, उहाँले मङ्गोलको सम्बन्धी चाहिँ उहाँले यसरी चाहिँ प्रचार गर्नुभयो भनेर चाहिँ रेडियोमा पनि भनेको थिएँ। र मुख्य बिर्सनै नसक्ने त गोपाल गुरुङ।
गोपाल गुरुङले भन्नुभएका ती आवाजहरू, ती शब्दहरू अहिले कसरी कानमा गुन्जिरहन्छन्?
यो अहिले पहिला त्यो कसैलाई सुनाउँदाखेरि त्यो सुन्दैन भन्थे, हावाले उडाएको थिए होइन, बतासले उडाएका थिए। अहिले तपाईँको हेर्नुहोस् त्यो बतासले पनि प्रकृतिले पनि सारा मङ्गललाई चाहिँ फेरि दोहोऱ्याएर चाहिँ कानमा पसाइदियो। र आज यसरी तपाईँहरू यसरी म कहाँ आउनुहुन्छ भन्ने कुरो हिजो गोपाल गुरुङले पनि भन्नुभएको थियो, तपाईँ अगाडि बढ्नुहोस्, मेरो सकेपछि पनि तपाईँ पछि नहटिदिनुहोस्, आफूले जानेको चाहिँ सबै कुरा भनिदिनुहोस्, मैले भनेको कुरोहरू पनि तपाईँले प्रस्ताव राखिदिनुहोस्, जे जे मैले भनेको छ त्यो कुरोहरू तपाईँले नबिर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। ल हुन्छ, मैले मेरो मनमा चाहिँ लिएको जति म कहीँ पनि पखाउँदिनँ, जस आफ्नो मङ्गोललाई नै पखाउँछु। म मङ्गोलकै भएका नाताले म मङ्गोल नै पखाउँछु भनेर चाहिँ म दुःख कष्ट पाए पनि तर त्यो सम्झिँदाखेरि यो हृदय आनन्द हुन्छ, म खुसी हुन्छु। र अरू मानिसहरू दरबारमा बसेको हुन्छ, म यस्तो कतारमा छु, यही मलाई ठुलो दरबार जस्तो।
हजुर।
किन भोलि मङ्गोल नै संसारको मङ्गोल बिउज्यो भनेदेखि, नेपालको मङ्गोलहरू बिउज्यो भनेदेखि मेरो घर त्यही हो, मेरो दरबार त्यही हो। र आज तपाईँहरू त्यो मेरो त्यो घरको चाहिँ खम्बा हो, थाम हो, निदा दलिन हो, छाना हो। म त्यो भित्र चाहिँ म बस्छु, मलाई कुनै हावा बतासले मलाई त्यो छेकेको हुन्छ है, म न्यानो ठाउँमा बसेको छु।
पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनको सङ्घर्षको दौरानमा तपाईँ दशकौँ दशक युगपुरुष डाक्टर गोपाल गुरुङजीसँग हिँड्नुभयो र तपाईँले यो दौरानमा अघि पनि भन्नुभयो धेरैका आँसुहरू बगेका थिए। मंगोल नेसनल अर्गनाइजेसनको झन्डालाई शिरमा राखेर, दर्शनलाई आत्मामा राखेर तपाईँ निरन्तर रूपमा अगाडि बढिरहँदा, त्यो सङ्घर्ष गरिरहँदाखेरि आम मूलवासी मङ्गोलहरूको आँखाको आँसुहरू कति पुछिएका छन् जस्तो लाग्छ यहाँलाई?
यसमा अरू जिल्लाको भन्दा पनि तपाईँको हेर्नुहोस् दोलखा जिल्लामा जुन मैले पार्टी कार्यालय स्थापना गरेँ त्यतिखेर तपाईँ हेर्नुहोस् विद्यार्थी समेत पनि आएका थिए होइन। तर उनलाई मसँग नजिक हुने बित्तिकै उहाँलाई झ्याप झ्याप समातेर स्कुलकै मास्टरले पिट्ने। अनि एउटा त्यो बिर्सिनु नसक्ने एउटा साथी छ, त्यसको नाम चाहिँ मैले बिर्सेछु। दोलखामा स्कुलमा शनिबार कार्यक्रम राख्यो, मेरो स्कुलमा राख्नु पर्यो दाइ भनेर, ल भनेर स्कुलमा राखेको त चारैतिरबाट प्रहरीले घेरिहाले, उनीहरू भागे, म भाग्नु सकिनँ। अब मलाई थाहै छैन, भाग्ने ठाउँै थाहा थिएन। त्यसपछि मलाई समात्यो, समातिसकेपछि मलाई चौरीकोटमा पुऱ्यायो। पुऱ्याइसकेपछि मेरो त पार्टी कार्यालय यहाँ छ, त्यस कारण मेरो त प्रचारको लागि सन्देश पुऱ्याउन गएको भनेर भने। अनि त्यो एउटा श्रेष्ठको छोरा छ, भाषण बोल्नको लागि नम्बर 1 थियो। त्यो सानो थिए, सानो भए पनि ऊ मङ्गल सम्बन्धी चाहिँ जे होस् स्पष्ट बोल्थे। तर त्यो अहिले कहाँ छ के छ त्यो पनि भेटघाट छैन। म बिरामी परेँ, म एक्लो भइदिएँ। अब गोपाल गुरुङ पनि अब यो संसारलाई छोडेर गइहाले। अनि त्यसपछि मेरो अहिलेको नयाँ केन्द्रीय कार्यालयतिर मेरो नजिकता अहिले पनि छैन। तपाईहरू नै हो मेरो केन्द्रीय कार्यालय।
पक्कै पनि हामी यहाँसँग महत्त्वपूर्ण कुराकानी गरिराखेका छौँ र हामी आज धेरै मिडियाहरूबाट तपाईँको जुन जन्मथलोमै आएर हामीले तपाईँसँग कुराकानी गरिराखेका छौँ। इतिहासको कालखण्डमा तपाईँले धेरै महत्त्वपूर्ण इतिहास लेखिसक्नु भएको छ र धेरैको प्रेरणाको स्रोत बनिसक्नु भएको छ। अब आउने भावी पुस्ताहरूलाई चाहिँ अब जो मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर आफ्नो अस्तित्व त्यहाँ देखिराखेका छन्, आफ्नो अस्तित्वलाई स्थापित गर्नुपर्छ, अधिकार ल्याउनुपर्छ भनेर अगाडि बढिराखेका छन्, उहाँहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म एउटा सन्देश अर्थात् आशीर्वाद, एकचोटि उहाँहरूले चासो लिए पनि नलिए पनि मङ्गोलको सन्तानले एकचोटि यो देशमा, पहिला पुर्खाहरू पनि मङ्गोलले नै चलाएको देश हो, होइन? तिब्बत पनि मङ्गोलले चलाएको रहेछ र नेपाल पनि मङ्गोलले चलाएको हो। जस्तो अहिले पनि समयमा मङ्गोल अगाडि बढ्छ र आउँछ, होइन? हिजो म गोपाल गुरुङ एक्लै थियो, त्यसपछि उहाँलाई सहायता गर्ने म भएँ र त्यसपछि थुप्तेन लामा भए र आज त तपाईँ हामी यी सबजना भए। अहिले त नेपालभरि नै अन्तर्राष्ट्रियले पनि तपाईँको हेर्नुहोस् चासो लिँदै गइसकेको छ र बाहुन छेत्रीले पनि यो मङ्गोल आउँछ भन्ने कुरो उनीहरूलाई परिपक्व छ, है कि? परिपक्व भएर नै तपाईँ हेर्नुहोस् प्रचण्डले चाहिँ तपाईँ सबै कुरा घुमाए, है कि? अब बाबुराम भट्टराईले पनि तपाईँ हेर्नुहोस् भीमबहादुर तामाङलाई तपाईँको मङ्गोल सम्बन्धी पछि यो देशको चाहिँ राजा राष्ट्रपति हुन्छ ल तपाईँलाई पनि परम लोकमा पनि तपाईँ आनन्दसँग बस्नुहोस् भनेर उहाँलाई चाहिँ मर्ने बित्तिकै सास जाने बित्तिकै पहिलो बैठकमा नै उहाँलाई स्वयं म जग्गा वितरण गरेँ, है कि? त्यसगरी नै त्यो जग्गा वितरण गर्नु नै भीमबहादुर तामाङलाई काङ्ग्रेसको भीमबहादुर तामाङ जग्गा गर्न नै हामी मङ्गोललाई त उहाँहरूले त ठुलो भगवान् भनेर पुज्दैछन्। त्यस कारणले हामी भगवान् हुँदै देउता हुँदा पनि हामी गोपाल गुरुङले भन्नुभएको छ कि किताबमा पनि छ कि जस्तो पनि लाग्छ, कस्तुरी बिनाले आफूसँगै भएको महत्त्वपूर्ण चिज उहाँलाई थाहा हुँदैन हो। त्यस्तै छ अहिले मङ्गोलहरू। तर त्यो बिना चाहिँ थाहा पाइसकेपछि ओहो यो त अमूल्य चिज रहेछ भनेर चाहिँ उहाँले आफ्नो हातमा लिएर चाहिँ जे होस् यो मेरो अमूल्य चिज हो भनेर देखाउँछन्, संसारलाई हेर्छन् भनेर चाहिँ उहाँले पनि भन्नुभएको छ। हो, हामी अमूल्य मङ्गोल हो। मङ्गोल गोपाल गुरुङ प्रेसिडेन्टले पनि भन्नुभएको छ 80% हो, सही कुरो हो। म नेपाल भ्रमण गर्दा पनि मङ्गोलहरू प्रशस्त छ, तर किनभने दाउरा बोक्ने, घाँस काट्ने, गाई पाल्ने, गोस्टो पाल्ने, खेती गर्ने किसान छ। राजनीति प्रवेशमा चाहिँ मैले कमी पाएँ। जब अब राजनीति प्रवेशमा चाहिँ अगाडि बढ्दै बढ्दै गएपछि उसको छोराछोरी बढ्छन्, अरू बढ्छन्, नाति बनाउँदै गर्छन्। त्यसै गर्दा त मङ्गोल सबै मङ्गोलहरू शिक्षित परिवार हुन्छ।
हजुर, मंगोल नेसनल अर्गनाइजेसनको इतिहासमा एउटा नाम कमाउनु भएको, एउटा इतिहास लेखिसक्नु भएको, आज तपाईसँग रहेर तपाईँको निवासमै आएर हामी यसरी तपाईसँगै भेटेर तपाईँको छत्र छायामा रहेर यसरी कुराकानी गर्न पाउँदा एकदमै भाग्यमानी महसुस गरिराखेको छु। म पछिल्लो पुस्ताको जुन मंगोल पुस्ता तपाईसँग यसरी हिजो तपाईहरूले जुन सङ्गठनलाई अगाडि बढाउने क्रममा, सङ्गठनलाई बढाउने क्रममा तपाईहरूलाई आर्मी पुलिसले त्यो खालको दुःख दिन्थ्यो, त्यो खालको धरपकड गर्थ्यो, त्यो कार्यक्रमहरू गर्न दिँदैन थियो, तपाईहरूको अभियानहरूलाई चाहिँ हस्तक्षेप गर्थ्यो भने आज मंगोल नेसनल अर्गनाइजेसनलाई एक खालको सुरक्षा दिएर हाम्रो दल दर्ता भएर पनि एक खालले देशभरि नै व्यापक रूपमा फैलिरहेको छ। तपाईहरूको पनि नाम पनि मेन्सन भइसकेको छ, लेखिसकेको छ। जुन तपाईँले अघि नाम लिँदै हुनुहुन्थ्यो थुप्तेन लामाज्यूले पनि डाक्टर गोपाल गुरुङ नेपालको नेल्सन मण्डेला भनेर एउटा पुस्तक लेख्नुभएको छ। त्यसै गरी अहिले वर्तमान प्रेसिडेन्ट श्रद्धेय दाई दाइले पनि एउटा पुस्तक लेख्नुभएको छ महामानव डाक्टर गोपाल गुरुङज्यू भनेर। त्यसै गरी तपाईँ एकदमै पुरानो कार्यकर्ता हुनुहुँदो रहेछ। डाक्टर गोपाल गुरुङको जुन कुराहरू हामीले थाहा पाएर नै तपाईँसँग भेट्न आएका छौँ। अहिले सबैतिर यसरी नयाँ पुस्ताहरू यसरी मंगोलहरू जागेर आउँदा चाहिँ तपाईँलाई के कस्तो खालको महसुस भयो दाइ, अलिकता बताइदिनुहोस् न।
यो मेरो महसुस चाहिँ कमल र लाली गुराँसको फुलभन्दा पनि लिली फुल जस्तो भइसकेको छ। यसलाई प्रकृतिले साथ दिएको चाहिँ फुलको थुङ्गामा मेरो मन छ अहिले।
हजुर।
हिजो म चिसोमा बस्दा मलाई त्यो थामकोट पछाडिको फोहोरमा बस्दा त्यो आज मङ्गोलको पुस्ताहरूले चाहिँ त्यो पखालेको छु। म सरसफा भएर चाहिँ बसेको छु।
हजुर।
र यो मङ्गोल केही समयभित्र मात्रै अलिकति पछाडि पर्ला, तर सबै ठाउँको मङ्गोलहरूले यो मङ्गोलको आफै मङ्गोल हो भनेर चाहिँ बुझिसकेको पनि छ। यो बुझ्ने सबैले बुझ्ने बित्तिकै हाम्रो नेपाल त हाम्रै हातमा रहन्छ। यो बाहिरको चीन र छिमेकी राष्ट्र चीन र भारतले पनि तपाईँको हस्तक्षेप गर्न सकिँदैन। अहिले किन हाम्रो हातमा छैन, उही देशबाट आउने मानिसहरूको हातमा छ। अनि जति कटाएर दिन्छन् टुक्रो टुक्रो गरेर उनीहरू बेच्छन्, नेपालमा मोज मस्ती गरिरहेका छन्। तर त्यो उनीहरूसँग लाग्यो भने म पनि काठमाडौँमा जे होस् 3-4 वटा दरबार बसाएर बनाएर बस्थेँ। तर मैले त्यो चाहना गरेन। गोपाल गुरुङले पनि भन्नुभएको थियो, त्यो दरबार तपाईँलाई के महत्त्व, तपाईँ भोलि त्यो दरबार त छोडेर जानुहुन्छ, मैले पनि यो घर त बनाएँ तर यो घर छोडेर जानुहुन्छ, तपाईँको अस्तित्व तपाईँको नाम भोलि मङ्गोलमा कुनै समयमा पनि कुनै युगौँ युगौँ पनि तपाईँको नाम मेट्दैन। त्यस कारणले तपाईँ एउटा हिरो पनि हो, तपाईँ बलियो पनि हो। मैले भनेको जति कुनै काम तपाईँले के अरे म गर्दिनँ सक्दिनँ भनेनन्, तिमी मेरो दोस्रो पुस्ता हो भनेर मलाई उहाँले त्यसरी सम्मान गर्नुभएको थियो। त्यही सम्झनाले चाहिँ म अझ पनि
डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यहाँलाई दोस्रो पुस्ता भन्नुहुन्थ्यो।
ऊभन्दा दोस्रो।
हजुर।
अनि थुप्तेनलाई पनि उहाँले भन्नुभएको थियो, जालन्धर पाख्रीनलाई कुनै सन्देशहरू पुर्याउन जाँदाखेरि पातरपरी पुर्याउँदा पैसाले खाँचो नपरोस्, तपाईँले जसरी भए पनि उहाँलाई खर्च चाहिँ तपाईँले दिनुहोस् भनेर भन्यो। तर उहाँले खर्च मलाई टुटाएन, जहाँ गए पनि पैसा त उहाँले कति चाहियो पाख्रीनजी भनेर गोपाल गुरुङको म्याडमले पनि पैसा दिए, गोपाल गुरुङले पनि दिए, थुप्तेनलाई पनि दिए यहाँहरूले।
हजुर। हजुर।
अनि म गोपाल गुरुङ यस्तो व्यक्ति थिए कि ऊ किताब लेखेको लेखेकै होइन, लेखेको लेखे।
हजुर।
अनि मलाई चाहिँ राजदरबार जाऊ भन्ने होइन, राजदरबार हामीलाई छिर्नु दिँदैन नि होइन।
हजुर।
अनि एउटा चाहिँ कुरो चाहिँ मलाई बिर्सिनु नसक्ने छ,
हजुर।
गोपाल गुरुङले निर्वाचन आयोगलाई चाहिँ चिठी लेखे होइन, त्यो सबै छ, त्यो अध्यक्ष सदस्य सबलाई, त्यो प्रत्येक समितिलाई तपाईँले चाहिँ यो हातमै दिनुपर्छ भनेर भन्नु।
हजुर।
अनिखेरि त अरू जस्तो भए त म अन्त नघुमेको भए त म पनि डराउँथेँ होला होइन।
हजुर।
अनि ल सबै चिठी मलाई दिनुहोस् ल भन्दै, पैसा चाहिँ दिनुहोस् है भन्दै, अनि 1000 रुपियाँ पैसा दियो, ल यति भयो मलाई, म पुऱ्याएर आउँछु, तर तपाईँको हेर्नुहोस् प्रमाण के लिएर आउँछु भनेर मलाई भन्यो। तपाईँको प्रमाण के भने उहाँ निर्वाचन आयोगले लिएको प्रमाण म ल्याउँछु र राज परिषदको चाहिँ सदस्यहरूलाई अध्यक्षले लिएको चाहिँ म लिएर आउँछु भनेर भने। अनि के लिएर आउँछ अरे? म जे भन्यो लिएर आउँछु, तपाईँ नडराउनुहोस्, म पुऱ्याएर आउँछु। निर्वाचन आयोगमा गएँ, राज परिषदमा गएँ, तपाईँ त्यो रानी पोखरी छेउमा पहिला थिएँ होइन, त्यहाँ गएँ। तपाईँ हेर्नु आर्मीहरू त गेटमा रहेछ नि, अब छिर्नु दिँदैन नि है। अनि गेट बन्द गरेर राख्यो आर्मी। मेरो पाला सरर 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 गएँ, त्यहाँ एक लात मात्रै त गेटमा हानेको, गेट त भित्र पो गयो। अनि म त भुत्त गइहालेँ है कि गइहालेँ, ए दा यता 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 भन्दै भन्दै म माथितिर गइहालेँ है कि। अनि माथितिर गएपछि उसले तान्नु नमिल्ने रहेछ नि, माथितिर गएँ। अनि सर राज परिषदको सदस्य समिति भन्ने ठाउँमा म गएँ, खुड्किलोमा त सिँढी सिँढी रहेछ होइन, यता महिला रहेछ यता पुरुष रहेछ, यति लामो लामो के के रहेछ, बत्ती झिलिमिली हाम्रो त यो जिउमा यसरी हान्दो रहेछ, टाइँ टाइँ टुटी के के कराउँदो रहेछ होइन।
हजुर।
ल तपाईँ यहाँ जानु पाउँदैन माथि त, किन? तपाईँभन्दा म वरिष्ठ मान्छे पनि हो, त्यस कारणले मैले त्यो सन्देश लिएर आएको, तपाईँहरू एक ठाउँ बसेको छ, त्यही यही सन्देश तपाईँहरूले सुन्नुहोस् भनेर भने। के सन्देश लिएको छ? म राज परिषदका अध्यक्षलाई भेट्न आएको र निर्वाचनको प्रमुखलाई म भेट्न आएको भन्दै। त्यस भए ठिक छ, तपाईँको एउटा टोपी रहन्छ यहाँ त राज परिषदमा टोपी नभए हुँदैन, जानु पाउँदैन भनेर भन्यो। हुनु पनि आफ्नो टोपी छैन त, के गर्ने त, अलमल्ल पऱ्यो। अब त्यहाँबाट बाहिर आएर किन भनेदेखि त गेटमा छिर्नु पाउँदैन फेरि।
हजुर।
अनि त्यसो भए ल म तल भुइँमा ओर्लिसकेपछि यसो ट्याक्सी त सरकारी ट्याक्सी यहाँदेखि कता लस्कार छ नि। अनि म त्यो गएँ, ड्राइभरलाई मागेर चाहिँ म जान्छु एउटा टोपी भनेर भने, जिउ त्यो ननिदाएको के अरे ड्राइभरले दिएन, कसो 8-9वटा ड्राइभरलाई मागेँ दिनुहोस् न भने म माग्छु, हे तपाईँ अर्काको टोपी कहीँ दिने हो भनेर, ल ठिकै छ भने। अनि त्यसो जाँदा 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 ट्याक्सीमा गाडीमा यसरी सुतेर बसेको रहेछ है एउटा ड्राइभर चाहिँ निदाएको रहेछ। त्यसकै टोपी लगाएर चाहिँ मेरो यहाँ टोपी लगाएँ, म खुइ खुइ माथि गएँ। माथि जाँदा त टोपी लिएर आउनु लगाएर आउनुभयो भने, कति छिटो बजारमा पुग्नुभयो र? ल त्यही भएर मङ्गोल त उठ्ने र गुड्नेमा केही फरक छैन भनिदिएँ।
हजुर।
भनिसकेपछि ल जानुहोस् र। अनि माथि अध्यक्ष समितिलाई ल अध्यक्षज्यूलाई भेट्न आएको, पहिला त म त अध्यक्षज्यूलाई भेट्न आएको, केशवजङ राजमाझी है को के थियो है त्यो थियो।
हजुर।
अनि त्यसमा चाहिँ प्रवेश गर्न नदिने रहेछ फेरि, उसको ढोकामा मान्छे रहेछ माथि उसको कोठामा चाहिँ। अनि अरे तपाईँ के काम छ अरे? अध्यक्ष त्यहाँ बाहिर उसको साइन रहेछ नि नाम अध्यक्षज्यू भनेर, म अध्यक्षज्यू कहाँ आएको नि भनेर भन्थेँ। अनि होइन एकछिन पख पख मान्छे छ उसको कुरो छ, के पख भन्नु उहाँ मेरो मलाई उहाँले भन्दा मलाई हतार छ भनेर म फुत्तै पसेको होइन पसेको। अनि हुँदैन हुँदैन भनेर म माथि गएँ। अनि को हो तपाईँ? ए अध्यक्षजीले, म पनि एउटा देशको चाहिँ अध्यक्ष हो, तपाईँ राजाको पो व्यक्तिको पो अध्यक्ष त, म त देशको अध्यक्ष हो। ल गोपाल गुरुङ डाक्टर गोपाल गुरुङले पुस्तक त्यसलाई चिठी दिनुभएको छ भन्दै। अनिखेरि यसरी हेऱ्यो, ल ल त्यहाँ दर्ता गरिहाल, दर्ता फार्ममा गएँ भनेर। अनि दर्ता फार्ममा गएँ, उहाँलाई दिएँ। अनिखेरि तपाईँको हेर्नुहोस् मसँग त्यो खाली कपी लिएर गएको थिएँ, अनि उसको छाप त्यो के अरे चिठी लिएको प्रमाण हानिदियो यहाँ भनेर। त्यसरी हान्नु त बाहिर त पठाउनु मिल्दैन, ठग्दैन यहाँ जेसुकै होस् भनिदियो है। होइन होइन हुँदैन, खै तपाईँ छाप हेर, यो छाप हेर त्यहाँ म आफूलाई ट्याक गरेर ट्याक गरेर ल यहाँ सिग्नेचर चाहिँ गर ल, तपाईँले पुस्तक ल्यायो भनेर सिग्नेचर गरिदियो, सही गरिदियो, ल धन्यवाद छ भनिदिएँ। अनि ल समितिहरूलाई सबै भनिदिएँ, तपाईँले समितिलाई तपाईँले दिनुहोस् है भन्दै 4-5वटा त भेट्यो, त्यसपछि अरू त भेटिन् ल भने। अनि निर्वाचन आयोगमा गएँ, अनि प्रमुखलाई भेटेँ, प्रमुखलाई ल तपाईँलाई भन्दै। अनि त्यो चिठी बुझाएर चाहिँ म त्यो छाप हाने। अनि गोपाल गुरुङलाई ल हजुर यो हो कि होइन, म निर्वाचन पुगेन पुगेँ कि पुगेन त, म राज परिषदको यो हो कि होइन भन्दा हो रहेछ, ल धन्यवाद। जालन्धरलाई भोक लगाएर आयो होला, ल खाना बनाइदिनु न म्याडम भनेर उसको परिवारलाई, म्याडमजी म त टन्न पुगेको छ आएको छ, म खान्न, तपाईँ जानुहोस्। ऊ त एउटा मास्टर नै थियो नि, मास्टरको काम टिचर काम गर्थ्यो नि, तपाईँ समय गइसक्यो तपाईँ जानुहोस् म्याडमजी, म पकाएर खान्छु भन्दै। अनिखेरि गोपाल गुरुङलाई फेरि नुन खुर्सानी राख्नु चाहिँ फेरि गोपाल गुरुङलाई म पकाउँछु उसलाई, ऊ कस्तो खान्छ है, त्यस कारणले फेरि मैले बढी खा अनि तपाईँले नै अहिले त राख न, मलाई यहाँ फुर्सद छैन भनेर, तपाईँ जस्तो र फुर्सद भए पनि ल भनेर अनि नुनको प्याकेट उसले लगेर चाहिँ यति हाल भनेर, अनि तिउनै नदेखेकन नहाल्नु न सर, तपाईँले चाहिँ तिउन हेर्नुहोस् भन्दै अनि फेरि तिउन हेर्नु गयो। अनिखेरि तिउन हाल्यो, अनिखेरि उसैले बाँडफाँड गरेर दुइटै खान्थे। अनि फेरि मलाई पठाउँथे। अनि नेपालमा जतिवटा पार्टी दर्ता छ यो सबै पार्टीमा, ल यो सबै पार्टीलाई तपाईँ हेर्नु पार्टी कार्यालयमा गएर चाहिँ तपाईँले हेर्नुहोस् यो चिठी बुझाउनु पर्यो।
हजुर,
ल अब राज परिषद जसमा पुगेको मान्छे निर्वाचन आयोग जानु, यो पार्टी त केही पनि होइन नि मेरो लागि त भन्ने। ल त भने भोलिपल्टदेखि त तपाईँ हेर्नुहोस् सबै सबै पार्टीमा गएको त्यो चिठी बुझाएको मसँग छ, त्यो हेर्नुहोस् सबै पार्टीको चाहिँ ठोकेर लगाएको छ। ल पुग्यो पुगेन प्रेसिडेन्टज्यू, म पुगेछ, ल त्यसो भए राम धन्यवाद, ल मेरो कुर्सीमा तिमी बस्न सक्छौ भनेर उसले भन्यो। तपाईँ रहन्जेलसम्म, तपाईँ हुन्जेलसम्म तपाईँ कुर्सीमा त म बस्दिनँ, फेरि तपाईँको सबै मलाई नै भोलि प्रेसिडेन्ट भन्लान्, तपाईँ कुर्सीमा बस्ने बित्तिकै त त्यो मिल्दैन प्रेसिडेन्टज्यू, तपाईँ नै हो मेरो सबभन्दा सम्माननीय, तपाईँ नै हो भनेर भनिदिएँ। ल मेरो सकेपछि पनि तपाईँले चाहिँ केही काम गर्न सक्छ, तर तिमीसँग अलिकति पढी लेखी चाहिँ कम रहेछ, पढेको भए हुने रहेछ। अनि तपाईँ जापानबाट यो कुन यो के भन्छ डक्टर यो केटीले सुजन ह्याङ्गन, यो सुजन ह्याङ्गनले चाहिँ हामीलाई एकचोटि भेट्न आयो होइन।
अमेरिकाबाट, हजुर।
अनि उहाँलाई मैले भने कि म त बाहिरको मान्छेसँग म भेट्दिनँ, प्रवेश बन्द गरिदिनुहोस् भनेर भनिदिएँ।
हजुर,
खै कहाँनिर हो भने यो यसमा होइन, अर्कोमा, अर्को पुस्तकमा हो है। त्यो सुजन ह्याङ्गन, सुजन ह्याङ्गन जुन अमेरिकामा फर्क्यो, उसको देशमा फर्क्यो, यही यो फर्किसकेपछि तपाईँको हेर्नुहोस् उहाँले चिठी पठायो, ल कार्यकर्ता चाहिँ मङ्गोल सम्बन्धी चाहिँ एउटा प्रशिक्षण दिनको लागि ल पठाइदिनुहोस् युवाहरूलाई भनेर गोपाल गुरुङ।
ठिक छ। हजुर, हजुर। युगपुरुष डाक्टर गोपाल गुरुङज्यूसँगको राजनीतिक सङ्घर्षका ती दिनहरूलाई सम्झिनुभयो र मंगोल नेसनल अर्गनाइजेसनका त्यो सुरुवाती दिनहरूका सङ्घर्षका यात्राहरूलाई यहाँले जुन रूपमा क्रमबद्ध रूपमा बताउनु भयो, यसले आगामी आउने पिँढीहरूलाई पक्कै पनि नयाँ पाठ हुनेछ, त्यो हामीले अपेक्षा गरेका छौँ।
हजुर,
र तपाईँ अस्वस्थताको बिचमा पनि तपाईँले हामीहरूलाई त्यो मंगोल नेसनल अर्गनाइजेसनको यो दशौँको राजनीतिक यात्रामा तपाईँले भोग्नु परेका पीडा, दर्द र उतार चढावहरूलाई तपाईँले स्पष्ट रूपमा बताइदिनु भयो। त्यसका लागि हामी तपाईँप्रति आभारी छौँ। र जुन रूपमा अब आउने भावी पुस्ताहरूलाई चाहिँ जुन रूपमा यो आजको यो कार्यक्रम हेरेर बसिराख्नु भएको छ, आज तपाईँको अन्तर्वार्ता हेरेर बसिराख्नु भएको छ, त्यो सम्पूर्णले तपाईँलाई प्रेरणाको स्रोत मानिराखेको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म यो सन्देश दिन चाहन्छु कि उहाँहरू सबै मङ्गोल हुनुहुन्छ, म पनि मङ्गोल हो। उहाँले मलाई चिन्नु र मेरो सम्झना गर्नु ऊ आफ्नै सम्झना गर्नु हो। म बराबर, मभन्दा पनि अझ उच्च स्तरको चाहिँ सारा मङ्गोल होस् होइन। तर मङ्गोलहरूले चाहिँ आफ्नो भावी पिँढीलाई चाहिँ तपाईँको हेर्नुहोस् असासारमा नराखोस्, उहाँलाई कम्तीमा पनि डबल पिएचडी गरोस् उसको छोराछोरी भावीहरूले होइन। किन गरोस् भनेदेखि यो पढाइमा चाहिँ सबै क्षेत्रमा चाहिँ पढाइमा होडाबाजी भयो होइन। जसले बढी पढ्छन् त्यो मङ्गोल नै अगाडि बढ्छन् र बढोस् र बढ्नेछ। र तपाईँको हेर्नुहोस् जन्मान्तको सायद हो, कोही मङ्गोलहरू जन्मिने बित्तिकै तपाईँ हेर्नुहोस् म मङ्गोल हो भनेर ऊ आफै पनि बोल्छ र बोलिराखेको पनि छ। त्यस कारणले उहाँ मङ्गोलहरूलाई मेरो यो सानो सन्देश पुगोस्। उहाँहरू नै मेरो शरीर हो, मेरो जीवन हो र उहाँहरूकै म पनि एउटा शरीर हो, एउटा जीवन हो। मभन्दा पनि उच्च स्तरको सारा पिँढी मंगोलहरू होस्। भोलि संसारको चाहिँ मानिस भुइँमा बस्दाखेरि ऊ आकाशमा बसोस् र अन्तरिक्षमा मात्रै उहाँ जानुहोस्। आज चिनको गएको छ, अरू देशको गएको छ, हाम्रो मंगोलहरू पनि माथि गओस्, ताराको बनावट हेरोस्, घामको बनावट हेरोस्, जुनको बनावट हेरोस्, यो प्रकृतिले बनाएको चाहिँ स्थान हेरोस्, त्यो ठाउँमा पुगोस्। सबै मंगोलहरू उच्च उच्च स्थान र उच्च उच्च पदमा मात्रै रहोस्।
यहाँले महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। मंगोल नेसनल अर्गनाइजेसन युगपुरुष डाक्टर गोपाल गुरुङज्यूसँगको ती सँगैका ती यात्राहरूलाई तपाईँले अत्यन्तै मिहिन तरिकाले सम्झनुभयो र हामी सम्पूर्णलाई छर्लङ्ग पारिदिनु भयो। त्यसका लागि हामी सम्पूर्ण यो मिडियाको टिमबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ मिडियाको टिम, यहाँ उपस्थिति, यहाँ आउनुभएको मेरो सारा मंगोल दाजुभाइ र भाइ बहिनीहरूलाई मेरो सबैलाई चाहिँ न्यानो हृदयको चाहिँ अभिवादन छ, सम्झना छ। पुस्तौँ पुस्तौँसम्म चाहिँ यो मंगोलको चाहिँ तपाईँको हेर्नुहोस्, यहाँ राष्ट्र मात्रै होइन, संसारभरि आज मंगोलहरू पुगिरहेको पनि छ। ती मंगोलहरूले पनि आफू मंगोल हो, विदेशमा चाहिँ यहाँ लेखेको छ गोपाल गुरुङले नै, कमारा भएर नबसोस्, कसै गोठाल भएर नबसोस्, कसैको म गरिब छु भनेर उहाँहरूले आफ्नो ओठबाट त्यो शब्द ननिस्कोस्। यो जन्मभूमिको चाहिँ उहाँ पुत्र हुनुहुन्छ, हामी मंगोल। त्यस कारणले हामी पुत्र हो भनेर हामी कुनै गरिब होइनौँ, है कि होइन? यो किन राजनीति क्षेत्रबाट चाहिँ हामी अलि तल पछि हटेको कारणले पो हामी अलि कमजोर जस्तो। तर राजनीतिमा हामी सबै मंगोलहरू राजनीतिमा पुगिसकेपछि त सबै कुरो सक्षम हुन्छ, सबै कुरो असल व्यक्ति हुनुहुन्छ।
हजुर, यहाँले बिताउनुभएका सबै समयहरूको जुन सबै योगदान, तपाईँको जीवन सङ्घर्षलाई एकदमै उच्च सम्मान गर्दै अब भने हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।
हस्, जय मंगोल।